4-4 महिना भइसक्यो, भाडा दिनु पर्दैन? कति दिन कुर्नु हो हामीले त?
भाइ, अहिले त पैसै छैन, काम खोज्दैछु, काम भएपछि पैसा हुन्छ, त्यसपछि तिरौँला नि।
ल दिदी, म अहिले जान्छु, यो हप्ताभित्रै भाडा गराइदिनु, जसरी हुन्छ त्यसरी। के हो दाजु, बिहान बिहानै धोकेर आउनु भएछ त? घरमा बालबच्चाहरू कस्तो छन् हेर्नु छैन? रक्सी खाएर आउने।
त्यस्तो होइन घरमा मैले खाए त अन्न खाएँ, तिमीलाई के थाहा हुन्छ? मैले पिरले खाएको, तिमीलाई केही छैन, तिमी जाऊ भात बनाउँछौ जाऊ।
जानुहोस् भित्र।
मम्मी, हाम्रो कक्षामा सबैले तिज आयो तिज आयो भन्छ। तिम्रो मम्मी बाबाले तिमीलाई के किनिदिनुहुन्छ भन्छ। तपाईँले मलाई के किनिदिनुहुन्छ?
छोरी, यसपालि तिजमा त केही किनिदिन सक्दिनँ म। घरमा भात पकाएर खानालाई एक गरे चामल छैन। तिम्रो बाबा सधैँ रक्सी खाएर आउनुहुन्छ, घरमा झगडा गर्नुहुन्छ, कहिले घर समस्या बुझ्नु भएन। यसपालालाई चित्त नदुखाउ छोरी, म काम गर्न सकेँ भने, काम पाइयो भने म तिमीलाई एक जोड कपडा किन्ने पैसा जम्मा गर्छु।
ए बुढी, भात छैन मलाई, मलाई भात चाहियो, भात भोक लाग्यो मलाई त्यहाँ।
तिमीलाई अझै पुगेको छैन? त्यही पिएर पुगेको छ त तिमीलाई। किन चाहियो भात? अझै पनि पुगेको छैन तिमीलाई? कुकुरको मुत कति तान्छौ यार।
के गरे यति महँगो दारुलाई कुकुरको मुत भन्ने? के थाहा तँलाई रक्सी कति महँगो छ भन्ने? के गरे कुकुरको झोल भन्ने यसलाई? हँ तँलाई त ए यही तेरो बानीले गर्दा म घरमा आउने मन लाग्दैन। तेरो ड्युटी गर्ने बानी कहिले गर्न? यही बानीले गर्दा म घरमा बस्ने मन लाग्दैन। मेरो सहारा आजकल यही भएको छ। धेरै खर्च गरेर एउटा बोतलले हानिदिन्छ। साथीहरूका बुढी कति राम्रा राम्रा छन्, आफ्नो बुढी भने जहिले किच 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 किच। यो मकाइ के छ हेर, भात पका जा, भात भोक लागिरहेको छ, जा भात पका।
बाबा किन यस्तो? जहिले नि रक्सी खाएर तपाईँलाई पिट्नु मात्र हुन्छ, गाली मात्र गरिरहनुहुन्छ। मलाई अहिले पढ्न नि मन लाग्दैन। पढ्न बस्यो कि बाबा आएर तपाईँसँग झगडा गर्न थाल्नुहुन्छ। किन त्यस्तो मम्मी?
छोरी, तिम्रो बाबा गाउँमा बिग्रिनु भयो भनेर सहर ल्याउनु भयो। झन् सहर आएपछि झन् बिग्रिनु भयो। न तिमीलाई पढाउने खर्च छ, न कोठा भाडा तिर्ने खर्च छ। घरबेटीले दिनकै कोठा भाडा माग्न थालेको छ। कोठा भाडा तिर्न नसकेर घरबेटीहरू रिसाउन थाल्नु भएको छ। घरबेटीलाई भाडा तिर्ने र चामल किन्ने पैसा मात्रै नभएको तिम्रो बाबासँग। उसलाई रक्सी खानलाई त सधैँ पैसा हुन्छ, जहाँबाट पनि जमाउँछ।
तिमीहरू खाइरहेको छु मैले।
छोरी, तिमी यो मकै छ, मकै लगेर भुटेर खाऊ। म यसो काम पाउँछु कि काम खोजेर आउँछु है।
हस्।
ल
जा जा, तैँले काम गरे हुन्छ, मैले मात्रै काम गर्नु भन्ने छैन। जा जा,
लाज लाग्दैन तपाईँलाई? घरमा चामलको एक दाना शुद्ध छैन, तपाईँलाई यो रक्सी खानलाई चाहिँ पैसा हुने?
चुप लाग। त मुख लाग्ने तेरो तरिका।
मैले खाएँ त।
आफूभन्दा ठुलो मान्छेसँग मुख मुख लाग्ने। तेरो आमाले यही सिकाएको थियो तँलाई? तेरो आमालाई तँलाई सुके निकालिदिन्छु म। बेलुकाबाट आउनु पर्दैन यहाँ, म एक्लै बस्छु। जाऊ।
दिदी, यहाँ एक्लै किन बस्नु भएको? हेर्नुहोस् दिदी, मैले तपाईँसँग भाडा छ भने दिनुहोस् भनेको हो, तर यहाँ आएर एक्लै निराश भएर बस्नु भनेको होइन। हेर्नुहोस् दिदी, तपाईँ यहाँ एक्लै आएर बस्दाखेरि अरूले पनि के सोध्छ, मलाई पनि गाह्रो हुन्छ। त्यसैले जाउँ, हिँड्नुहोस् घर।
हेर्नुहोस् न घरबेटी भाइ, वर्ष दिनको तिज आयो, छोरीले पनि लत्ता कपडा चाहियो भन्दैछ। हजुरहरूलाई पनि भाडा नतिरेको धेरै भइसक्यो। काम खोज्न गयो, काम पनि कहीँ पाइएन। अब के गर्ने होला भनेर यसो सोचिरहेको यहाँ बसेर। बुढोको काम पनि सधैँ जाँड खाने भयो। खै आफू एक्लै के गरौँ के गरौँ परिरहेछ।
उतै कुरा गरौँला, आउनुहोस्।
छोरा, आज मलाई सन्चो छैन, तिमी आफै खाना बनाएर खाऊ है।
हस् मम्मी।
मम्मीको पनि अवस्था यस्तो छ, आफ्नो भने पढाइ पनि कम्प्लिट गर्नु छ, केही
ए म रुममा छु डायमन्ड, भन किन?
यसो बाहिर निस्केर गफगाफ गर्दै चिया खाँदै गर्ला, तिमीसँग केही सल्लाह गर्नु थियो। के छ फुर्सद?
ए म नि फुर्सद त त्यति छैन पनि भन्न मिल्दैन, मम्मी बिमारी हुनुहुन्छ, त्यही भएर म मम्मीको हेरचाह गरिरहेको छु। के हुन्छ, म फुर्सद मिलाएर आउँछु नि है।
ए ल ल, आज बाहिर बसिरहेको छु म है।
ए ल हुन्छ नि। मम्मी उठ्नु, पानी पिउनु। मम्मी तपाईँलाई कस्तो छ अहिले?
मलाई अहिले अलिक बढी भएको छ।
सुन्नु न मम्मी, तल रुममा भएको दिदीले भाडा नदिएको पनि धेरै भइसक्यो, तपाईँले पनि सन्चो छैन, त्यही भएर मैले सोचिरहेको छु कि यहाँ काम गर्ने मान्छे पनि छैन, मेरो पढाइ र अरू काम पनि रोकिरहेछ, अब तपाईँलाई टाइम दिन पनि नसक्ने भए, त्यही भएर तलको दिदीलाई यसो यहाँ काम गर्ने मान्छे राखिदिउँ कि भन्ने सोच गरेको छु। के भन्नुहुन्छ तपाईँले?
छोरा, अब तिमीले ल्याएर राख्यौ, अस्ति नै पैसा देला जस्तो त थिएन मान्छेहरू हेर्दाखेरि। अब के अरे 2-3 महिनाको भइसक्यो, पैसा दिनुलाई मान्छ भने लाऊ, पैसा त कटाउनै परिहाल्यो। काम गर्छ कि गर्दैन सोध तिमीले आफै गर। अब मान्यो भने त हो नि, खोइ मान्छै मान्दैन।
हुन्छ मम्मी, तल म दिदीलाई कुरा बुझेर आउँछु, तपाईँ रेस्ट गर्दै गर्नु। सुन्नु न दिदी, माथि केही कुरा गर्नुपर्ने थियो, माथि आउनु न।
हुन्छ।
मम्मी, ओ दिदीलाई बोलाएर ल्याएको छु, एकछिन उठ्नु कुरा गर्नु न।
के हो बहिनी, 3-4 महिना भइसक्यो, पहिला त पैसा महिना महिनामै दिन्छु भनेको थियो, अहिले त पैसा पनि दिँदैनौ। तिम्रो बुढाले काम पनि गर्दैन क्या हो? कता गयो तिम्रो बुढो? पैसा त ट्याम ट्याममै चाहियो, पैसा नभए हुँदैन। अब के गर्छौ त अब, कसरी तिर्छौ पैसा? मलाई त पैसा चाहिन्छ।
छ दिनु मामु। दिदी, मैले तपाईँलाई यहाँ किन बोलाएँ भनेपछि तपाईँले भाडा तिर्नु होला जस्तो मलाई लाग्दैन, र त्यसैले दिदी यहाँ तपाईँ काम गर्नुहोस्, तपाईँले काम गर्दै गएपछि तपाईँको भाडा पनि हामी कटाउँदै जान्छु, मेरो मम्मीलाई पनि सहज हुन्छ। के गर्नुहुन्छ, के छ तपाईँको विचार?
हुन्छ घरबेटी आमा, मैले पनि धेरै ठाउँमा काम खोजेँ, कहीँ पाइएन। बुढोको त के कुरा गर्नु, सधैँ रक्सी खाएर हिँड्नुहुन्छ। छोरी पनि ठुलो भइसके, अहिलेसम्म पढाउन सकेको छैन। झन् यहाँ भाडा कसरी तिरौँ जस्तो भएको थियो। हजुरहरूले काम दिनुभयो, यसैमा खुसी छु। बरु भन्नुहोस् के के काम गर्नुपर्छ, म सबै काम गर्छु।
ल दिदी, काम कुरा त्यही हो, किचनमा गएर के के हुन्छ हामीले खानेकुराहरू दिनु। हुन्छ मम्मी, म पनि बाहिरतिर जान्छु साथी।
अब यहीँ काम गर, अनि बिस्तारै भाडा पनि कटाउँदै जाऊ, किचनतिर गएर जाऊ, तातो पानी सातो पानी बनाएर लिएर आऊ, के के गर्नुपर्ने हो लु गर। अब छोराले सबै भनिसक्यो तिमीलाई।
मम्मी, मलाई स्कुलमा एडमिसन गरिदिन्छु भनेको 4 महिना पनि बितिसक्यो। अहिलेसम्म तपाईँले एडमिसनै गराइदिनु भएको छैन। यो ठाउँमा पढाउन सकिँदैन भने गाउँमै जाऊँ हामी। घरपेटी आमाले पनि जहिले पनि भाँडा माग्या मागै गर्नुहुन्छ। बाबाको पनि रक्सी खानेमै टाइम बितेको छ।
छोरी, त्यसो नभन, म कतै काम खोजेर तिम्रो भर्ना गरिहाल्छु। हेर, तिम्रो बाबा सधैँ रक्सी खाएर मात्र हल्लिने भइहाल्यो, तिमी पिर नगर न। आजबाट घरबेटीले यही घरमा काम गर भन्नुभएको छ। यहीँ काम गर्दै यहाँको भाडा कटाउँदा तिमीलाई स्कुलमा दिने पैसाहरू पनि जम्मा गरौँला।
मलाई माफ गर बुढी, मैले तिमीलाई जहिले दुखाउँदै थिएँ, मैले जहिले जहाँ रक्सी खाएर अरू केही काम गर्न सकिनँ बुढी, तिमी पिर नगर। मैले भोलि नै पर एउटा दाजुकोमा काम मिलाएको छु, म भोलिदेखि त्यहीँ जान्छु काम गर्न। अब तिमी पिर नगर। यो वर्षको तिज यस्तै भयो, अर्को वर्षको तिज राम्रो मनाउँला, पिर नगर।
आऊ छोरी, म भने।
बाबा, हजुर ढिलो भए पनि सुध्रिनु भयो, धेरै खुसी छु म।
मलाई माफ गरिदेऊ छोरी। बुढी, तिमी पनि मलाई माफ गरिदेऊ।
मलाई विश्वास छ अबदेखि हजुरले यस्तो गल्ती कहिले गर्नुहुनेछ र यो घरको जिम्मेवारी हजुर आफै सम्हाल्नुहुनेछ।